अर्को कथा न्याय। एक दिन स्वर्गमा बस्दा बस्दै वाक्क दिक्क भएर देवराज इन्द्र माछाको रूप धारण गरी पोखरीमा रमाइलो गर्दै पौडी खेल्दै थिए। त्यतिकैमा माछा मार्न आएका माझीहरूले बल्छीमा इन्द्रलाई पारेछन्। बल्छीको तीखो धारले इन्द्रको मुखमा नराम्ररी घाउ भएछ। देवता भएका कारण बल्छीबाट बचेर इन्द्र जसोतसो भाग्न सफल भएछन्। माझीहरूले बिना सित्तै आफूलाई चोटपटक लगाइदिएकोमा न्याय माग्न उनी कैलाश पर्वतमा गएछन्। शिवजी सामु इन्द्रले गुनासो गर्दै सबै कुरा भनेछन्। इन्द्रको सबै कुरा सुनेपछि शिवजीले इन्द्रलाई सोधेछन्, तिमी त्यो पोखरीमा इन्द्र भएर बसेका थियौ त? इन्द्रले भनेछन्, थिइनँ प्रभु, म माछाको रूपमा थिएँ। त्यसो भए तिमी माछाको रूपमा थियौ, ती माझीहरूले तिम्रो शिकार गरेका थिएनन्, इन्द्रको शिकार होइन, उनीहरूले माछाको शिकार गरेका थिए। त्यसैले ती माझीहरूले तिमीलाई चोट दिएका होइनन्, उनीहरूले कुनै गल्ती गरेका छैनन्। यो कथाले के सिकाउँछ त? यो कथाले भन्छ, आफ्नो हैसियत आफ्नो औकात अनुसारको वातावरणमा बस्नुपर्छ। आफ्नो तहभन्दा तल झरियो भने आफूले त्यही अनुसारको व्यवहार पाइन्छ। आफूले जस्तो व्यवहारको अपेक्षा राखिन्छ आफू पनि त्यस्तै वातावरणमा बस्नुपर्छ। माछा भएर बसेका इन्द्रले पनि माछालाई गर्ने व्यवहार पाए। वातावरण अनुसारको, सङ्गत अनुसारको व्यवहार पाइन्छ। तपाईँ असल र सज्जन मान्छे हुनुहुन्छ, तर तपाईँ भट्टीतिर वेश्यालयतिर देखिनुहुन्छ भने तपाईँलाई मान्छेले त्यस्तै व्यवहार गर्छन्। वरिपरिको वातावरणबारे पनि सचेत हुनुपर्छ, नत्र इन्द्र जस्तै बल्छीमा परिन्छ। आजलाई यति नै। मन पर्यो भने लाइक गरिदिनु होला। अर्को कथामा भेटौँला।